यतै हो? ओके।
केटाकेटीलाई बिहानैदेखि त तपाईँलाई फोनहरूदेखि त पठाएका चोकमा।
ए अँ, उहाँ तलैबाट आउनु पर्ने नि त।
तपाईँहरू त हामी यहीँ फुलबारी हो भन्न ठानेको थियौँ कि।
ए होइन, डेभिस फल हो।
ए उहाँ बाहिर निस्केको देखेन ठुलोलाई एकदमै। अँ, त्यसले त ऊ गर्छ। अस्ति नै एउटा सर्प लखटेको कि त्यसले, त्यही भएर नि।
ल आउनु, तपाईँहरूलाई स्वागत छ। हामीलाई त डर लाग्यो।
ल धन्यवाद। कहाँ थियौँ छ?
यहाँभित्र।
ओहो।
ल भाइ, त्यहाँ सलिकन गरौँ ल।
खै ओहो, दाउरा फेरि टन्न।
होइन, हेर्न त त्यहाँ हेरेको यति नजिक जानु पाउने।
हजुर। एकदम ठुलै रहेछ, ठुलै रहेछ किङ चाहिँ।
बेसी पनि डराएँ के।
के होला यो, के नामको होला भाइजीहरू?
यो राजगोमन किङ कोब्रा भन्छ क्या यसलाई।
गोमन हो।
हामीले भनेको त्यही हो त नि।
गोमनले टोक्दै रहेन हमेसा मान्छेलाई।
हजुर, यो साँबे भन्छ। यो सर्पले चाहिँ त्यति आक्रमण गर्ने पनि टोकेको त रेकर्ड छैन।
मान्छेको आसपास बस्नु खोज्ने हो, झ्याम्मै नटोक्ने। एट्याक भएपछि त जेले पनि टोक्छ नि। जब क्षेत्र मलाई यहाँ बढी कमा।
यो चाहिँ यो एकदम साइन्टिफिक के, त्यो चाहिँ हामीले सर्पहरू समात्ने बेला टाउकोहरू समात्नु हुँदैन विषालु सर्पहरूको। त्यही भएर चाहिँ हामीले चाहिँ यो पाइप र यो बोरा सर्प हाल्ने झोला हुन्छ, अनि यसलाई चाहिँ यहाँ राखेर ट्र्याप बनाउने।
किताबको मुखमा तस्बिर अपलोड गरेँ, किताबको मुखमा।
यसरी राखिदियो भने यस्तो ढुङ्गाले हालेर हो, यो उचाल्नु त। होइन थियौँ, यसरी अगाडि।
यस्तो ठाडो।
हजुर, अझै कुनामा।
नडराउ, अब डराउनु पर्दैन। यता आएर अङ्कलहरू समाइहाल्छ।
यसरी राखिदियो भने।
Snake uncle.
यो ब्रो, मैले देखेँ, औ निस्किन्छ ल।
खै खै खै, के देखिस्?
सर्प यार। होइन, त्यही हो क्या अलि।
अविरल, दुईटा मरेका, एउटा ठिक होइन।
त्यही भन्दै गएर।
यो राजगोमन।
गोमन रहेछ कि?
राजगोमन किङ कोब्रा भन्छ नि, साँबे भन्ने सुन्नु भएको छ? साँबे कोब्रे हो, त्यो सर्प हो।
गोमन र कोब्रा एउटै नाम हो?
हजुर, नेपालीमा गोमन भन्ने भयो, अनि अब कोब्रा भनेको चाहिँ इङ्ग्लिसमा भन्ने भयो। त्यो साँबे भनेको चाहिँ हजुर, साँबे भन्छ नि त्यो यहाँको हाम्रो भाषामा साँबे कोब्रे।
एउटै हो।
यसो मान्छेलाई देखेपछि
हो।
तराईतिर हुने गोमन त होइन यो।
होइन, तराईमा नि पाइन्छ यो, तराईमा नि पाइन्छ, तराईमा पहाडमा नि पाइन्छ।
तराई जस्तो त्यति खतरा चाहिँ हुँदैन होला यो है।
अनि यो खतरा हेरे टोकिहाल्यो भने मान्छे मर्छ। उपचार यसको चाहिँ उपचार छैन।
कहाँ नआउने विषालु?
अहिले म भन्छु क्या, सर्पसँग भएपछि के जातको कस्तो खाले सबै भन्छु हजुरहरूलाई।
नाति उता जा त।
हजुरहरू त अलिक अझै उतै बस्दिनु क्या नि, यहाँ तपाईँ मजाले देख्न पाउनुहुन्छ कि।
अविरल, तिमीहरू माथि जा।
झरिन्छन् क्या माथि त।
झरिसके त आउँछ नि भनेर क्या।
पसाउनै गाह्रो।
सर्प निक्लिने ठाउँसम्म
त्यसलाई के माथिकालाई।
अब त्यो 100% निस्किन्छ, कता निस्किन्छ भन्ने कुरा हो।
यस्तो दाउराको
आइस।
अलि पछि जानु है, पछि जानु।
रिसायो भने त जसले पनि प्रतिकार गर्छ नि।
हान्छ नि त्यहाँ त सबैले बात मर्नुहुन्न।
जति बलवानले आएर मलाई दुई चड्का लाग्यो भने नि मैले नि एक हान्न खोज्दिनँ।
पहिला नि यहाँ धुवाँ बालेर धपाउनु लानु भएको थियो।
अँ, सुरुमा अनि त्यहाँबाट चाहिँ सबैले तरिका लाएर चाहिँ यसलाई नमार्ने भन्ने कुरा भयो कि।
त्यहाँ धुवाँ बालेर धपाउन लानु भएको रहेछ।
होइन, धपाउन लागेको सामान्य हो कि भनेर हेरेपछि यसको आकार र साइज हेरेपछि यसलाई नधपाउने कुरा हो कि।
ए हजुर, ल ठिकै छ।
हामी त स्थानीयतिर परेर यसो ढुङ्गाले हानेर धपाउने खालको सोच्यौँ कि।
ए अँ, ए लोकल यतैतिर क्या।
यताको भए हामीले मार्दैनौँ, लहट्ने मात्रै हो।
यहाँका लोकल त यति बेर गइसक्थे।
ए
लोकलको
यी चाहिँ राजा हुन्, त्यही भएर यी चाहिँ राजा हुन्, राजगोमन भन्छ नि, त्यही भएर।
त्यसो भएर बसे।
हजुर।
उतै छ, उतै देखिरहेको।
छ क्या, देखिएको पनि सर्प। ल अब आउँछ सर्प आफै। सर्पको कानुनमै मानिराख्नु।
यहीँ छ, यहीँ छ।
त्यसलाई चोट नलागोस् क्या पख्नु, अब आइहालेपछि चाहिँ त्यसलाई सोचेर
त्यहीँ बसिरहेको छ, आनन्दले बसिरहेको छ।
यसलाई के गरिन्छ, रानी बनाउन लड्छन् नि यो।
रानी वनमा भन्नाले पनि त्यत्रो टाढालाई यो मोर्छ, अनि उताको मान्छेले मलाई कराउँछन्, यहाँको सर्प किन त्यहाँ ल्याइस् भन्छ क्या। समात्न मलाई सजिलो छ, तर तपाईँको सर्प चाहिँ अब यहीँ राख्दा चाहिँ राम्रो भयो नि त, किनभने तपाईँलाई पनि फाइदा भयो, मलाई पनि अब गाली खानु परेन नि त मैले अर्काको। समात्न त मलाई सजिलो भइरहेको छ, तर कहाँ छोड्नेमा गाह्रो पर्छ कि मलाई पनि। त्यही भएर तपाईँहरूले पनि यहाँको सर्प यहीँ छोडिदेऊ भनेर हाम्रो सर्प टाढा लानु हुँदैन, यहीँ छोड्यो भने झन् हामीलाई राम्रो भयो नि त।
किन लैदियो?
यो यो सर्पको विशेषता भनेको एउटा कुरा भन्छु म, यो सर्पको विशेषता भनेको यसले चाहिँ खोजी खोजी विषालु सर्पहरू खान्छ।
हेर्दा सर्पको एउटा
यहाँ आउने हरियोहरू अरू सर्प हुन्छ नि, त्यसको मुख्य आहारा भनेकै सर्प हो के। अब यहाँ जस्तो दाउराहरू भएपछि मुसा आउने भयो, मुसा भएपछि सर्प आउने भयो, सर्प भएपछि चाहिँ त्यही अर्को राजगमन आउने भयो के, त्यस्तरी हुन्छ।
माथि नतानौँ होला, यति तान्यो के हुन्छ?
अब तलको तानेपछि माथि
नआइसी होला, सर्प निस्क्यो भने कहाँ
होइन, उतारे नचिचाउ है कोही पनि।
नबोले
उसको सातो पुत्लै उडिसक्यो, ऊ त्यतिकै हर्बिल हुन्छ भइसक्यो होला सर्प।
हो त।
त्यही भएर त अनि पहिलाको पुरानो दाउरा तल नयाँ माथि भयो, माथिबाट बालिन्छ, पुरानाको पुराना पुरानै भयो।
त्यही भएर कुहेर गयो।
माथि अब टाउको ठडाउँछ होइन?
हजुर, यो तलको मात्रै तान्दै हुन्छ अब सुस्तरी।
यो छोडिदिनु त एकछिन है।
दाइ माथिको गुल्टी यार।
यता गयो, यता गयो, यता गयो, ल, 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 बाहिर आयो, ल, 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 क्लियर भयो, अब हातले समात्न सक्यो।
नानी, नानी,
ठुलो रहेछ। पछाडि जानु त, पछाडि।
खाइरहेको छ यसले के?
तपाईँहरू पछाडि जानु त, पछाडि, थोरै पछाडि, अझै पछाडि जानु। अहिले यहाँ समात्ने, एकछिन पछाडि जानु।
पुच्छर हो, ए, अगाडि बढ है। यत्रो लुको छ त्यसको फेरि पुच्छर हो त्यो। त्यति लामो।
पछाडि जानु नि तपाईँहरू, अहिले हेर्नु।
माथि चढियो।
साह्रै हकानी बोल्नु भएन, त्यही हकानी।
हो, यो सर्पले देखिएको थिएन यहाँ।
माथि छिरेकी कता के गर्यो?
माथि छिर्न सक्छ है।
माथि जान सक्छ।
माथि गयो, माथि गयो।
माथि गयो।
माथि गएको छैन।
यता गयो, उता गयो।
ए यता माथि छिर्यो नि त।
झन् सजिलो हुन्छ, केही नहुन्न कोठा छिरे।
कहाँ हुन्न?
ल कोठा छिरे समाउनु सजिलो हुन्छ नि।
उता न उता न।
बा उता जानु, त्यता आइछ।
त्यतै आछ।
ओहो झ्याउ भयो। उता गयो भने त त्यहाँभित्र गायब भइहाल्यो नि।
जान्न।
यो दाउरा जति सब यताका उताका सब हटाउनु पर्छ।
यो दाउरा हटाउनु पर्छ नि त।
त्यो दाउरा होइन परेन, यो दाउरा हटाउनु पर्छ।
होइन यता गयो कि यता? यी हेर्नु न। ए पाउनु पाउनु पाउनु, छोड्नु छोड्नु छोड्नै छोड्नु, जान्दिनँ जान्दिनँ, यतै आउँदा। ल ठिक छ ठिक छ।
नबोलौँ है।
उतापट्टिको भित्ता जान्छ
नबोलिदिनु तपाईँ, केही
फेरि अगाडि जानु सबै।
पुच्छर यहाँ आएछ, पुच्छर।
ऊ होइन यता छिरेको कि?
पुच्छर हो?
अँ यहाँ पुच्छरबाट उता निस्केको क्या न, डेन्जर लामो। अँ
एकजना
यहाँ दाउरा उसको नआउनु त।
तान्नुहोस्।
उता जानु,
अब हट्नु है। त्यो चिता भने नजिक नआउनु त कोही नि।
पछाडि।
भर्खरै के खाएर रहेछ क्या?
मुसो खा होला, मुसाको पछि पऱ्यो भने मुसो पनि थियो त्यहाँ।
नहल्लिनु नि तपाईँ त एकछिन।
सर्पै खाएर छ नि ठुलो यार।
हो?
हेर्नु न मुखमा ओकल्यो।
पुछार।
मलाई
माइला बागमा कटेरा भनेको त्यही हो।
होइन, हाम्रो घर
कटेरा सर्प यसले खाइदिन्छ ढुक्क भयो।
भर्खरै खाएर रहेछ क्या।
हो हो हो। फेरि त्यसले हल्लाउनु।
हेर्नु, मुखै छ।
नहल्लिनु है। एकछिन कोही नहल्लिनु होला है।
कहाँ आउने हो त बन्द
तपाईँलाई थाहै छैन सर्पको बारेमा अनि।
बरु तरिकामै छिरो कतै चाहिँ होइन, त्यत्तिकै छिरो।
अब जम्मै नडा।
आया।
अक्सिजन पुग्छ नि?
पुग्छ, मजाले पुग्छ, हातै दुख्यो।
अब हात धो, पानी सानी पिए।
त्यत्रो सर्प त खाएको छ हाम्रा आउने सर्प यार।
त्यत्रो सर्प त
उनले आउन नपाई भनेको कुरा त प्रमाणित भयो त।
अनि यसको लागि हामीले के गर्नुपर्छ? तपाईँलाई चाहिँ यो सेवा भोलिन्टियर सर्भिस त
ए हजुर, यो चाहिँ हामीले पैसा तिर्नु पर्दैन, हामी चाहिँ यो फ्रीमा उपलब्ध गराएको। म भोलिन्टियर, म स्टुडेन्ट भएँ के अरे, त्यही भएर तपाईँहरूले सर्पहरू देख्यो भने मार्नुभन्दा हामीलाई बोलाउनु भयो भने चाहिँ हामीले सर्प घरबाट निकालिदिनु भयो, सर्प पनि सुरक्षा हुने भयो, मान्छे पनि सुरक्षा हुने भयो। हामी चाहिँ पैसा चाहिँ लिँदैनौँ।
होइन, हामी त यो मार्नेमा त थिँदै थिएनौँ।
थिँदै थिएनौँ हामी।
एकदम
दुईटा कुरा सुरक्षा भयो अहिले, एउटा चाहिँ हिजो अस्ति केटाकेटीले देखेको सर्प उसले खाइदिएछ।
हजुर।
होइन, अर्को कुरा यो पनि अब सुरक्षित ठाउँमा जाने भयो।
हजुर।
दुईटा कुरा राम्रो भयो नि यहाँ त।
यसलाई हाम्रो जङ्गलमा लिएर जाउँदैछ भाइ।
ल हस्, हुन्छ ल। मैले चाहिँ पुलिस सरलाई नै फोन हान्दै थिएँ।
हामी सम्भव चिया खुवाउनु?
अब हुन्छ, मैले पुलिस सरलाई फोन हान्थेँ, आउनुहुन्छ होला सरहरू आएर चाहिँ, अनि नत्र यहाँको वडा अध्यक्षलाई बोलायो भने पनि राम्रो हुन्छ नि।
वडा चाहिँ तलै हुनुहुन्छ, यहाँ जिम्मेवार साथीहरू हुन्छ, के छैन हाम्रो छेउमा हाम्रो सामुदायिक वन छ।
हो? ए हजुर।
कसैसँग टसल भएन त्यहीँ गएर छोडेर आउँ।
ल हस्, हुन्छ ल, एकछिनमा हात
बिचमा लगेर छोडेर आइदिनु।
6 बजेबाट त्यहीँ बसेको बसाइ हो क्या छोरो।
ए।
पछि कुरेर बसियो कि त्यसलाई किन
हजुर।
म हकानिएर अनि छोरालाई मैले बाबु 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 भने 6 बजेदेखि त्यहीँ बसेको आम छोरा हामी।
ए।
ल
डुल्न हुने रहेछ।
ल ठिक छ है छोरो।
हस्, हुन्छ, धन्यवाद आमा।
सुरक्षित अरे मेरो छोराले। नमस्कार।
हस्, धन्यवाद आमा।
समुदाय बनाइमा लगेर छोड्नुपर्छ अरे राजा।
हजुर, तपाईँहरूको सर्प त्यही भएर।
हाम्रै गाउँको।
हजुर।
एकदम धेरै हामीले प्रयास गर्नु पऱ्यो नि, यो भित्र जान खोजेन भनेपछि यो पटक पटक रेस्क्यु गरेको सर्प हो कि भन्ने मलाई डाउट लाग्यो।
यो पटक पटक रेस्क्यु गरेको सर्प चाहिँ होइन, किनभने यो ठाउँबाट चाहिँ मैले पहिलोचोटि रेस्क्यु गरेँ यो ठाउँबाट।
यहाँ त कहीँ न कहीँबाट आएको भनेपछि रेस्क्यु गरेर छोडेको ठाउँबाट पनि यता आउनै सक्छ नि।
होइन होइन, सर्पहरू चाहिँ त्यति टाढा चाहिँ हिँड्दैन के, अरू चराहरू जस्तो अरू प्राणी जस्तो चाहिँ।
हो, त्यसमा त यो हाम्रो स्थानीय प्रजाति नै होइन, हामी कहाँ कसरी विकसित
होइन होइन, यो चाहिँ स्थानीय प्रजाति नै हो, तपाईँहरू हामी नजन्मिँदै पुरा पाखादेखि हेर्दा नि पुरा परम्परादेखि सोध्नु त साँबे भनेको कुन सर्प हो, कोप्रे भनेको कुन सर्पको भन्नुहोस्। तपाईँले गाउँ हजुरआमाबाट बुझायो होला, सोध्नु त स्वाँ गरेर ठरिन्छ बाबु, यसरी ठरिन्छ भन्छन् के। यो सर्प चाहिँ पहिल्यै जमानादेखिबाट थियो। त्यही भएर चाहिँ कस्तो हुन्छ नि, यो सर्प चाहिँ एकदम घना जङ्गलमा बस्ने सर्प हो क्या। यो मुसाहरू खोज्न घरको वरिपरि अब मुसाहरू बढ्छ, मुसाहरू बढेपछि सर्पहरू बढ्ने भयो नि, त्यही बढेको कारणले गर्दा चाहिँ यो सर्प चाहिँ एकदम विशेष गरी सर्प खाने भएकोले त्यही भएर त्यसकै गन्ध पाएर खान आएको हुन्छ क्या।
प्रुफ पनि भयो।
हजुर। अनि कस्तो हुन्छ भने यो सर्प चाहिँ एकदम घना जङ्गलमा बस्ने भएपछि मान्छेको वरिपरि चाहिँ एकदम कमै देखिने सर्प हो क्या। त्यो अकल झुकल देखिने हो। अब यस्तै बेला देखियो, अब किनभने घर बस्ती पनि बढ्यो, अब यो ग्लोबल वार्मिङ पनि भन्छ, क्लाइमेट चेन्ज नै भइरहेछ अहिले। अनि यो सबैकै हेबिटेटहरू फ्रेगमेन्ट भएछ कि, किनभने पहिला एकदम घना जङ्गल हुन्थ्यो, अहिले बस्तीको लागि बारीको लागि चाहिँ हामीले यो उसहरू बारीहरू बनाउनु पर्दाखेरि चाहिँ त्यो जहाँ बस्ने वासस्थानमा आधी जङ्गल आधी घर आधी खेत त्यस्तो त्यस्तो भइरहेछ नि त। त्यही कारणले चाहिँ तिनीहरू चाहिँ बाहिर देखिनको कारण चाहिँ त्यो हो क्या। अनि अर्को चाहिँ अब सोसियल मिडिया पनि भयो कि, अब अहिले त सबैले फेसबुकहरू सबै चलाउने भए, अनि त्यो पनि थाहा पनि हुनुभयो कि यो सर्प यस्तो रहेछ, यहाँ आयो त्यहाँ आयो भनेर, त्यही भएर पनि हो कि।
कतिको विषालु सर्प हो यो?
यो चाहिँ एकदम विषालु सर्प हो। यसले टोकिहाल्यो भने मान्छे 3 मिनटदेखि आधी घन्टा, एउटा हात्ती 3 घन्टामा मरेको रेकर्ड पनि छ। तर यसको एकदम राम्रो विशेषता भनेको के हो भने अरू विषालु सर्पले जस्तो टोक्छ नि, तर यो सर्पले टोकेको अहिलेसम्म रेकर्ड छैन कि नेपालमा।
टोक्दैन अरे होइन?
हजुर, यसले जिस्कायो, हामी जस्तो मान्छे जो समात्न गयो आँखा आयो समायो गर्छ नि, त्यस्तोलाई मात्रै टोक्ने हो। यो एकदम साई नेचरको सर्प हो क्या। बरु आफू लुकेर तर्केर भाग्न खोज्ने खाले सर्प हो। त्यो अरू विषालु सर्प हुन्छ नि, अरू गोमनहरू त्यो जस्तो डाइरेक्ट टोकेर मान्छे धेरै मारेको छैन। नेपालमा चाहिँ एउटा मात्र मान्छे मरेछ, त्यो पनि चलाएर खेलाएर नबुझेर घाँटीमा बेटेर त्यस्तो गर्दाखेरि टोकेको मात्र रेकर्ड छ क्या। यस्तै जङ्गलमा यस्तो कहाँ घाँस दाउरा गर्दाखेरि चाहिँ आजसम्म यसले टोकेको कुनै रेकर्ड पनि हामीले फेला पारेको छैनौँ। त्यही भएर चाहिँ यो सर्प चाहिँ एकदम यो पर्यावरणको लागि र हाम्रो वरिपरिको लागि एकदम राम्रो सर्प हो क्या। किनभने यसले चाहिँ विषालु सर्प, अरू अन्य सर्पहरू, घर आउने सर्पहरूको कन्ट्रोल गर्छ क्या, अरू वृद्धि गर्न दिँदैन।
यो सर्पको उमेर कति जति हुन्छ?
यो उमेर त म ठ्याक्कै भन्न सक्दिनँ नि मैले, किनभने म त्यति भास्ली पढेको पनि छैन। अब मलाई जति जानेको छु त्यति नै भन्ने। तर बाँच्न चाहिँ अब हेरी हेरी हुन्छ, प्रजाति अनुसार फरक पर्छ क्या। अब कुनै चाहिँ 10-20 वर्ष नै बाँच्न सक्ने भए, अब खानाको पनि हुनु पऱ्यो, ठाउँ कस्तोमा अब हुर्केछ बसेछ त्यसोमा नि भर पर्छ।
कुकुरको आयु कति वर्ष भन्छन्, हाम्रो घरको माथि 20 वर्षभन्दा बढी त हाम्रै घर बस्यो।
हजुर। यति सर्पहरूले टोकिहाल्यो भने चाहिँ काट्ने, चुस्ने, बान्ने केही नगर्ने। हाम्रो यो गण्डकी र मणिपालमा मात्र यसको उपचार हुन्छ। त्यो धामी झाँक्रीकोहरूमा चुस्ने बान्ने त्यस्तो चाहिँ कति गर्नु भएन। अब हजुर हस्पिटल जाने बा
के गर्ने?
सामान्यतया बान्ने भन्छ के?
होइन, बान्नु हुँदैन, बान्न तपाईँहरूले।
हामीले यहाँ जानेको, हामीले बेहोरेको।
हजुर।
यो सर्पले यहाँ टोक्यो भने उहाँ भलाममा उहाँ जाने, के अरे बगारमा मान्छे छ भने टुकुँदै उहाँ जाने, उहाँ गएर त्यो मान्छेले पानी फुकेर जाने, फुटपानीको पानी खान दिएपछि यहाँ च्याट्ट
यहाँ सन्चो हो। त्यस्तो चाहिँ त्यो चाहिँ कसरी भयो भने यसलाई म भन्छु, त्यो चाहिँ कसरी भयो भने तपाईँ विषय नभएको सर्पले टोक्यो भने त उपचार फुकफाक नगरे पनि हुन्छ नि त। यदि विषय भएको सर्पले टोक्यो भने त जति फुकफाक गरे पनि हुँदैन के, हस्पिटलै जानु पर्यो। त्यो चाहिँ कस्तो भयो भने ठ्याक्कै तपाईँलाई विष नभएको सर्पले टोक्यो, तपाईँ फुक्न जानुभयो, अनि उहाँको मान्छेले फुकेर तपाईँको घरको यहाँ बिमारीलाई उपचार भयो, सन्चो हुन्छ। त्यसो त्यहाँको पानी खानेकोले के गर्ने गर्छन्, त्यसरी हो। त्यस्तो हामीले कहानी चाहिँ धेरै सुनेछौँ, तर चाहिँ विष नभएको सर्पले टोकेपछि चाहिँ केही गर्नै परेन।
हामीले बेहोरेको कुरो।
हजुर।
अनि भाइ यो सर्प के सर्प हो नि यो सर्प?
ए त्यो यसले खाइरहेको, खाएर ओकलेको सर्प चाहिँ धामन भन्छ। यो चाहिँ एकदम, यो पनि हाम्रो लागि एकदम राम्रो हो क्या। यसले चाहिँ सबैभन्दा धेरै मुसाहरू खाने, घरको वरिपरि आउँछ नि मुसाहरू, एकदम खान्छ यसले। धामन, यसलाई धामन भन्छ। यो चाहिँ प्राय एकदम घरको वरिपरि देखिराख्ने सर्प हो, डराउनु चाहिँ पर्दैन।
विषालु हुन्छ मान्छे।
ए यो चाहिँ विषालु सर्प होइन, यो चाहिँ विषै लाग्दैन यसको। यसले चाहिँ टोक्ने, बटारेर मारेर खाने हो।
मुसा निल्ने भ्याकुता।
यो हिजो अस्ति यहीँ थियो क्या, घर वरिपरि घुमिरहेको थियो।
ए हजुर।
यसले चाहिँ चिलिम चुहाट बनाइदिएछ।
अब यो गन्ध कस्तो हुन्छ नि, यिनीहरूको गन्ध हुन्छ नि एकदम तेज हुन्छ क्या, कहाँ एकदम टाढासम्मको यस्तो यो यसको फेरि एकदम फेभरेट भनेको त्यही धामन हो क्या। खोजी खोजी लहटी लहटी खान्छ।
धामन कि धिमान?
यसो रहेछ।
धामन।
यसले मुसा खोज्दै यहाँ आयो, यसलाई खोज्दै यो आएर।
हो त्यही हो।
यसलाई खोज्दै त्यो आएर छ।
अनि खायो धेरै नभएर चाहिँ ल हिजोसम्म, हिजो कि आज बिहानसम्म म त बेलुका रातिसम्म मारेको रहेछ, त्यस्तो हुनसक्छ न त एक दुई दिन।
मार्नलाई यसलाई।
निल्न त धेरै।
यसलाई टोक्छ, टोकेर पछि चाहिँ अनि विष हाल्ने हो क्या यसले। विष हालेपछि अनि त्यही खाएर चाहिँ अनि अनि त्यो मोड्छ यो, अनि पछि अनि टाउकोबाट बल्ल खाँदै गर्छ।
यसले निलिसकेको थियो नि त, अहिले चाहिँ समातेपछि निस्केको।
फेरि त्यो मोटो हुन्छ नि, यसलाई क्या गाह्रो पचाउन गाह्रो हुन्छ। अनि त्यो रुखमा गएर त्यसमा गएर यसरी बेडिएर क्या दामलो बेर्ने।
हजुर।
अटखेरि बेडिएर अचानक एकदम अचानक भएर बस्छ त्यो, चल्दै चल्दैन। त्यहाँबाट मान्छेले हान्न खाली पनि त्यो निक्ल्दैन।
हजुर।
यस्तो अचम्म गरेर बस्छ। मैले यो म कैयौँ देखेको।
हजुर।
अनि हामीले त्यसरी छोडेर नि हिँडियो।
हजुर।
त्यसरी सौलो सर्प आफै सरेको निल्छ, अनि त्यसरी गएर बुटामा बेरिन्छ फेरि, पुवालमा नि पस्दैन। त्यस्तो अझै जान्छ।
यहाँ उताल्नु त।
4 किलो?
4 किलै भनौँ।
ल बाबु नाइजे त।
सर्प छ थाहा?
ल भयो, 4 किलो रहेछ ठ्याक्कै।
अब तँलाई दुनियाँ झुकै लाउँछु।